आज मिति 2081 साल मङ्सिर 13 गते बिहिबार। अब सुन्नुहोस् विस्तारमा समाचार। बालुवाटारमा बाजागाजासहित ज्यापु दिवसको प्रधानमन्त्रीलाई निम्तो। नेवारी संस्कृतिको संरक्षण र प्रवर्धनमा प्रधानमन्त्री ओलीको जोड। विपदको पूर्व तयारीले क्षति न्यूनीकरण र जनताको जीवधनको सुरक्षा गर्न सकिने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। 17,17,820 मूल्य बराबरको 7 किसिमका सामग्री हस्तान्तरण। 7 बुँदे सहमतिलाई संस्थागत गर्न कङ्ग्रेस र एमालेबीच राजनैतिक संयन्त्र बनेको कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। कसैले चाहेर पनि संविधानको मूलभूत विषयमा संशोधन नहुने तर्क। इजरायल र लेबनानको हिजबुल्लाह समूहबीच युद्धविराम सम्झौता। हिजबुल्लाहको सेना लेबनानको दक्षिणी सीमाबाट हट्ने। र नेपाल प्रिमियर लिग एनपिएलको उद्घाटन खेलको टिकट 3 दिन अगावै बिक्री। विराटनगर किङ्स र जनकपुर बोल्ट्सबीच मङ्सिर 15 गते उद्घाटन खेल हुँदै। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म राम लामिछाने। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मिलेर नेवारी संस्कृतिको संरक्षण र प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। नेवारी संस्कृति नेपाली संस्कृतिको पहिचान दिने मौलिक, उन्नत र परिष्कृत तथा इतिहास बोकेको संस्कृति भएकोले सबै मिलेर संरक्षण र प्रवर्धन गर्नुपर्ने उनले बताए। 21औं राष्ट्रिय ज्यापु दिवसका लागि निमन्त्रणा दिन पुगेका टोली समक्ष प्रधानमन्त्री ओलीले ज्यापु गुठीका लागि अक्षय कोषमा सक्दो रकम वृद्धि गर्न सरकारले सहयोग गर्ने बताए। सांसद कृष्णगोपाल श्रेष्ठ, ज्यापु सांस्कृतिक विकास कोषका अध्यक्ष मङ्गलकृष्ण महर्जन सहितको टोली नेवारी बाजागाजासहित प्रधानमन्त्रीलाई निम्तो दिन प्रधानमन्त्री निवास बालुवाटार पुगेको थियो। यस वर्ष ज्यापु दिवस तथा योमरी पुन्नी 30 मङ्सिरमा मनाइनेछ। उक्त दिन काठमाडौँमा र्यालीसहित बसन्तपुरमा कार्यक्रम आयोजना गर्ने तय गरिएको छ।
नेवार संस्कृति, नेवार परिकार, नेवार पहिरन, यिनका आफ्ना इतिहास छन्, आफ्नो विशेषता छ, आफ्नो पहिचान छ, आफ्नोपन छ। जुन कुरा यहाँहरूले कायम राखी आउनुभएको छ र मैले विश्वास लिएको छु, हामी सबैले मिलेर यस्ता संस्कृतिहरूको संरक्षण गर्नुपर्दछ, यिनलाई जोगाउनु पर्दछ र उत्थान गर्नुपर्दछ। नेपालका जोगाउनु पर्ने संस्कृतिहरूमध्ये काठमाडौँ उपत्यकाबाट सुरु भएको नेवार संस्कृति अत्यन्तै उन्नत, सम्पन्न र इतिहास बोकेको संस्कृति हो। यसलाई हामीले अगाडि बढाउनु पर्दछ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विपद पूर्व तयारीले क्षति न्यूनीकरण गरी जनताको जीवधनको सुरक्षा गर्न सकिने बताएका छन्। आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा बुधबार आयोजित अग्नि नियन्त्रणका सामग्री हस्तान्तरण कार्यक्रममा उनले विपद नियन्त्रण गर्न नसके पनि क्षति र जोखिम कम गर्न प्रभावकारी रूपमा पूर्व तयारी गर्नुपर्नेमा जोड दिए। मुख्यमन्त्री कार्कीले सशस्त्र प्रहरी बल बराह बाहिनी पकली सुनसरीका प्रमुख शम्भु सुवेदीलाई अग्नि नियन्त्रणका लागि 17,17,820 मूल्य बराबरको 7 किसिमका सामग्री हस्तान्तरण गरे। उनले पूर्व तयारीबाट दुर्गम स्थानमा विपदमा हुने घटना नियन्त्रण गर्न सहयोग पुग्नुका साथै जनधनको क्षति रोक्ने धारणा व्यक्त गरे।
व्यक्तिगत कुराहरूमा हामी स्पष्ट छौँ। हाम्रा व्यवहारिक पक्षहरू चाहिँ कमजोर नै छन् सबैतिरका। जतिखेर आउँछ त्यतिखेर मात्रै हामीले सोच्ने, जतिखेर घटना घट्छ ए ज्याए भन्ने खालको र नियन्त्रण गर्ने छ। पूर्व तयारी चाहिँ राम्रो हुनुपर्छ भन्ने हो। यदि पूर्व तयारी हामीले गऱ्यौँ भने यसलाई न्यूनीकरण गर्न सक्छौँ, ज्यादै न्यून ठाउँमा पनि पुर्याउन सक्छौँ, जसले हाम्रो जनधनको क्षतिलाई हामी रोक्न सक्छौँ।
साइबर अपराधको कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई तत्काल थुनामुक्त नहुने भएका छन्।
उनलाई थुनामुक्त गर्न माग गर्दै दायर बन्दी प्रत्यक्षीकरणको निवेदन सर्वोच्च अदालतले खारेज गरिदिएको छ। सर्वोच्चका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा पेशी चढेर सुनवाईपछि सर्वोच्चले थुनामुक्त गर्न अस्वीकार गरेको हो। उक्त रिट खारेजीमा परेसँगै प्रसाईको थुनामुक्त हुने बाटो बन्द भएको छ। रिट खारेज गरे पनि सर्वोच्चले प्रसाईको स्वास्थ्य उपचार गर्न सरकारलाई निर्देशनात्मक आदेश दिएको छ। छोरा निराजन प्रसाईले गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय नक्साल, केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट र काठमाडौँ जिल्ला अदालतलाई विपक्षी बनाएर बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। यसअघि आइतबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश कमला पौडेलको इजलासले प्रसाईलाई 5 दिन थप हिरासतमा राख्ने अनुमति दिइसकेको छ। सबै मन्त्रालयको प्रथम त्रैमासिक समीक्षा गरिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा मन्त्रालयको कार्यप्रगतिको विवरणबारे समीक्षा हुनेछ। चालु आर्थिक वर्षको बजेटमा भएको व्यवस्था र कार्यक्रम कार्यान्वयनको समीक्षा गर्न लागेको हो। कार्यक्रम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा दिउँसो 3 बजे राखिएको छ। यसअघि यही पुस 10 गते साँझका लागि तय गरिएको समीक्षा बैठक बस्ने भएको हो। त्यसदिन बिहान प्रधानमन्त्री ओलीले चीन भ्रमणबारे छलफल गर्न पूर्व प्रधानमन्त्रीसँग छलफल गरेका थिए र त्यसपछि मन्त्रीपरिषद बैठक भएकोले समीक्षा बैठक स्थगित भएको थियो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले दुई ठूला दलको 7 बुँदे सहमतिलाई संस्थागत गर्न नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच राजनीतिक संयन्त्र बनेको बताएका छन्। विराटनगर विमानस्थलमा बुधबार पत्रकारहरूसँगको भेटघाटमा उनले संविधान संशोधनको विषयमा पहिले नेपाली काङ्ग्रेस र एमाले बीच साझा धारणा बन्ने र त्यसपछि अन्य दलहरूसँग छलफल गर्ने योजना रहेको बताए। उनले कसैले चाहेर पनि संविधानको मूलभूत विषयमा संशोधन नहुने तर्क गर्दै संविधान संशोधनको सन्दर्भमा जिम्मेवार सबै राजनीतिक दलहरूसँग सौहार्दपूर्ण वातावरणमा छलफल गरी आवश्यक निर्णय लिने स्पष्ट पारे।
हामीले सिकेका कुराहरू जसले संविधानलाई अझै कार्यान्वयन गर्ने सन्दर्भमा सकारात्मक रूपले मद्दत पुर्याउँछ, त्यो विषयहरूमा प्रवेश गर्नुपर्छ भन्ने हाम्रो सोचाइ छ। त्यसैले हाम्रो आफ्नो दलभित्र अलिक छलफल गऱ्यौँ, दुईटा दलको बिचमा साझा धारणा बनाउँछौँ र अरू दलहरूसँग छलफल गर्न प्रारम्भ गर्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बहुदलीय संसदीय व्यवस्था लगायतको फ्रेमवर्कभित्र हामी प्रदेश छ, स्थानीय सरकार छ, यो भित्र हाम्रो अनुभवहरूले सिकाएको कुरा कि यो संविधानमा लेख्दै गर्दा जे अपेक्षा हामीले गऱ्यौँ त्यो अनुसारले परिणाम प्राप्त गर्ने कुरामा कुन कुन ठाउँहरू बदल्नुपर्छ होला भन्ने कुराहरूमा ती सीमित कुराहरू बदल्ने हो। असीमित ठाउँमा जान सक्ने हामीसँग सुविधा हामी कोहीसँग पनि छैन। यो कुरा मलाई लाग्छ माओवादी केन्द्रको अध्यक्षले राम्रोसँग बुझ्नु भएको छ। आसन्न चीन भ्रमणलाई पनि सफल बनाउने, 2017मा गरेको बिआरआई सम्झौता अनुरूप कतिपय यसलाई कानुनमा लिएर जाने कुराको सन्दर्भमा पनि हामी राम्रोसँग समझदारी निर्माण गरेर बाहिर आएका यी तमाम निराधार हल्लाहरूलाई यी निराधारै छन् भन्ने कुरा प्रमाणित गरेर यो विषयलाई आनन्दले टुङ्ग्याउन सक्ने सामर्थ्य राख्छौँ।
ट्रङ्क तथा डेडिकेटेड बापतको महसुल बक्यौता नबुझाउने उद्योगमा बुधबार लाइन नकाटिने भएको छ। महसुल बक्यौता उठाउने यसअघि नेपाल विद्युत प्राधिकरणले दिएको 15 दिनको म्याद बुधबार सकिँदैछ। तर उद्योगीहरूले महसुल बक्यौता अझैसम्म पनि नतिरेको प्राधिकरणको दाबी छ। 15 दिनको म्यादभित्र सम्पूर्ण महसुल बक्यौता उठाउन मन्त्री परिषदले नै निर्णय गरेपछि प्राधिकरणले त्यसअनुसार उद्योगमा महसुल बापतको बिल पठाएको थियो। तर अधिकांश उद्योगीहरूले महसुल नतिरेको प्राधिकरणले जनाएको छ। महसुल बक्यौता नतिर्ने उद्योगको लाइन काट्ने वा पूर्व राजा ज्ञानेन्द्र शाह सुदूरपश्चिम क्षेत्रको भ्रमणमा निस्किने भएका छन्। गत साता लुम्बिनी क्षेत्रको भ्रमणका क्रममा रूपन्देही पुगेका शाह आगामी साता नेपालगञ्ज भ्रमणमा जान लागेका हुन्। पूर्व राजा शाहका संवाद सचिवले बुधबार बिहान एक विज्ञप्ति जारी गर्दै आगामी साता उनी नेपालगञ्ज जाने निश्चित भएको जानकारी गराए। पूर्व राजा शाहको साथमा उनकी पत्नी कोमल शाह समेत रहनेछिन्। अहिले भ्रमणको क्रममा हुने कार्यक्रमबारे शाहको सचिवालयले केही खुलाएको छैन। बुधबार सुनको मूल्य तोलामा 900ले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले यस दिनका लागि सुनको भाउ प्रति तोला 1,49,600 रुपियाँ निर्धारण गरेको छ। अघिल्लो दिन 1,47,700 रुपियाँ थियो। यसअघि कार्तिक 15 गते सुनको भाउ प्रति तोला 1,71,000 रुपियाँ पुगेको थियो। सरकारले भन्सार दर 10% घटाउनु र अन्तर्राष्ट्रिय बजारमा केही घटेपछि नेपालमा सुनको भाउ घटेको थियो। चाँदीको मूल्य बुधबार प्रति तोला 10 रुपियाँले बढेको छ। मङ्गलबार 1820 रुपियाँ रहेको चाँदी बुधबार 1830 रुपियाँ पुगेको छ। बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से 28.81 अङ्कले बढेको छ। नेप्से 1.42 प्रतिशतले बढ्दा 2755.47 बिन्दुमा परिसूचक पुगेको हो। 9 अर्ब 31 करोड 29 लाख 34 हजार रुपियाँ बराबरको 1 करोड 71 लाख 38 हजार 854 किता सेयर कारोबार भएको छ। बजार बन्द हुँदासम्म 179वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 40वटा कम्पनीको सेयर मूल्य घटेको छ। 5वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। 318वटा कम्पनी कारोबारमा आउँदा 89,000 पटक सेयर किनबेच भएको छ। त्यस्तै 10वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने मैथिली लघुवित्तको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। इजरायल र लेबनानको हिजबुल्लाह समूहबीच युद्धविराम सम्झौता भएको छ। गैराती इजरायली सुरक्षा मन्त्री परिषदले युद्धविरामको प्रस्तावलाई स्वीकार गरेको हो। यो युद्धविराम लागू भएमा इजरायली सेना 60 दिनभित्र लेबनानबाट फिर्ता हुनेछन् भने उही समयमा हिजबुल्लाहको सेना लेबनानको दक्षिणी सीमाबाट हट्नेछन्। उक्त क्षेत्रमा लेबनानको राष्ट्रिय सेना रहनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायल र हिजबुल्लाह बीचको युद्धविराम सम्झौतामा हस्ताक्षर भएको औपचारिक घोषणा गरेका हुन्। सम्झौता बुधबार बिहानबाट लागू भएको हो। सम्झौता हुनुअघि इजरायलले लेबनानको राजधानी बेरुत नजिक दक्षिणी क्षेत्रलाई निशाना बनाएर बमबारी गरेको थियो। उक्त बमबारीलाई युद्ध सुरु भए यताकै सबैभन्दा भयानक मानिएको छ। बेरुत नजिक 2 मिनटमा 20 पटक विस्फोट भएको थियो। आक्रमणमा परी कम्तीमा 25 जनाको मृत्यु भएको जनाइएको छ। यसअघि सोमबार एकै दिन 55 जनाको मृत्यु भएको थियो। चितवनको सौराहामा 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव आयोजना हुने भएको छ। क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको आयोजना तथा युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालको सहआयोजनामा आगामी पुस 11 गतेदेखि 15 गतेसम्म उक्त महोत्सव सञ्चालन हुन लागेको हो। 2055 सालदेखि चितवनमा यो महोत्सव भइरहेको छ। यसअघि कोरोना महामारीका कारण महोत्सव 3 वर्ष रोकिएको थियो। चितवनको पर्यटन विकासमा योगदान दिँदै आएको महोत्सवलाई गत वर्षदेखि निरन्तरता दिइएको हो। नेपाल प्रिमियर लिग एनपिएलको उद्घाटन खेलको टिकट 3 दिन अघि नै सोल्ड आउट भएको छ। विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच मङ्सिर 15 गते हुने उद्घाटन खेलको टिकट 3 दिन अघि नै सोल्ड आउट भएको क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिए। टियुको कुल क्षमता 12,000 छ। त्यसमा भिआइपी टिकट 1200 रहेकोमा 800 बिक्री गरिएको लामाले जानकारी दिए। नर्मल तर्फका सबै टिकट सोल्ड आउट भइसकेको पनि उनले जानकारी गराए। टियु मैदानमा सिद्धार्थ ब्याङ्क जोन पनि छुट्याइएको छ, जुन मुख्य प्रायोजकको लागि हो। हवस् त, आजलाई ब्यालेन्स न्युज यति नै। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।